त पानीमा पर्छ।
बनाएको छैन।
होइन, आचमन त यो त भयो कि त्यो यसो पञ्चगव्य छैन आज होइन, गाईको गौत छैन,
राख है राख।
गाईको गोबर,
गाईको गौत छैन नि त।
गाउँ छ
त्यो टपरामा यो हो भनेर राख न हौ।
ल्याउ न टपरा।
उहाँबाट छ गाईको।
जानु रहेछ। तपाईँको तल घर नि यहाँ, यहाँ होइन तलतिर।
त्यो
त्यही सिपाल ती राख्नु, ती राख्नु, त्यही राख्नु ल।
यहाँ?
त्यो उरेतको है, उरेतको भनेर।
गाईको
कहाँ पाउँछ?
उरेतको लुगा फेर्ने हो त्यो।
लु भयो, लु।
ल्याउँदा हुन्छ।
ल्याउ त।
के?
ल अब आचमन गर।
आचमन गर्ने पानी चाहिँ कुनले गर्नु?
उ त पर, उ त पर।
ऊ जगमा?
त्यो लोटा छैन होला? पानी आचमन।
लोटा ल्याउनु नि हौ।
लोटा
फुल पनि छैन ल, आचमन गर्नु आउँछ छुना। अब फुल पनि छैन।
भन्ने छिटो छिटो गर्ने हो, त्यो चोखो चोखो। तुलसी उसको पनि ल्याउनु के अरे, त्यो तितेपातीको पानी छिटो चोखो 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 गर्ने।
यो पाती भन्ने त यो पो
हो, त्यो छेउको। ओम मङ्गलम भगवान विष्णु गरुडाध्वज छैन, गर लाग्ने त।
सुनाले पनि गरेको?
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अपवित्रो पवित्रो वा सर्वे सन्तगतोऽप्या यस्मृति पुण्डरीकाक्ष सभान्त सूची। पानी लाउँदा यहाँ।
यता पानी छैन।
यो आचमन गरेको पानी
होइन, यसमा।
त्यसमा।
ल यत्रो लाएर पानी उताबाट खाने, पानी खाने यसै गर्ने। ओम केशवाय नमः भन्ने उता राख्ने, देब्रे हातले समाउने हो, यता फर्किने। देब्रे हात कुन हो?
यो नि।
यसले समाउने, उता फर्केर खाने तिन बार।
पूर्व।
यहाँ, हो, त्यो यता, यता।
त्यो फुल थालहरू किन त्यहाँ राखेको?
उता फुलमा पानी जुठो पानी हुँदैन नि। हो, यसो भन्दै खाने। ओम केशवाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः।
चोखो चोखो भन्दै।
हस्त प्रक्षाल्य। तपाईँ नुहाउनु भएको छ छैन आज?
नुहाएर आएको भर्खरै।
त्यो सरकम त्यो छ, नुहाएको छ।
अनि नुहाएर कसरी बस्नु यहाँ?
नुहाएकोहरू मात्रै आउनु अरे है दाजु।
म त नुहाउँछु, जहिले नुहाउँछु।
खोइ सलाई।
बरु बाजे उठ्नुभन्दा अगाडि म नुहाएर के क्रमिङ हानेर आउँछु।
यो लाइटरले हुन्छ?
लु, चम्काने, लु। ओम करसाक्षी दीप। लु अब नि चन्दन अक्षत दुबो लिएर नमस्कार गर्ने। यता थोरै फर्किने, यता थोरै। हरि ओम स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति न पूषा। चन्दन अक्षता दुबो लिएर आफ्नो इष्ट देवता, कुल देवता, ग्राम देवता, थानी देवतालाई सम्झेर हे भगवान हाम्रा रोग व्याधिहरू हटाउन्, रोग र शान्ति। अनि एउटा ल्याउ त नानी, यो सबैको परिवारको नाम लेख्नु त नानी।
लेखिदिए त।
सबै परिवारको पानी समाउनु पर्छ नि।
मिना।
के को फोटो खिचिरहेछ?
टपरा त होइन, मलाई छैन को।
खिचोस् न, खिचोस्, खिच्दा ल।
मिना?
छुना।
ओ,
टपरा मलाई खोइ।
यहाँ नाम लेखेर दियो अरे परिवार।
ल, सबै, लु।
अहिले, अहिले।
चन्दन भनेको यो, अक्षता यो, अनि दुबो लिएर एउटा नमस्कार गर्ने।
मिनु।
हरि ओम, यो पनि बोक्ने। अनि आफ्नो इष्ट देवता सुन्नु न, कुल देवता, थानी देवता, स्थान यता उताका जति देवता छन् सम्झेर यस्तो गोड लाउने। हरि ओम स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति न पूषा
मिना कहाँ गयो?
दाजु, हान नि।
स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। अलि आउनुहोस् तपाईँ पनि। कुल देवताभ्यो नमः।
आन्टी उता बस्नु त, यता फर्किनु।
कुल देवताभ्यो नमः, थानी देवताभ्यो नमः, उता फर्केर। कुल देवताभ्यो नमः, थानी देवताभ्यो नमः, मातृ पितृ चरणकमलभ्यो नमः, ग्राम देवताभ्यो नमः। आफ्नो कुल देवता थानी देवतालाई सम्झिने, आफ्नो अनि पितृहरूलाई सम्झिने, आफ्नो पितृभ्यो आफ्नो मरेका जति छन् नि त्यो राम्रो वैकुण्ठ लोक पाओस्, राम्रो वैकुण्ठ राम्रो पाओस् भनेर। ओम कुल देवताभ्यो नमः, थानी देवताभ्यो नमः, मातृ पितृ चरणकमलभ्यो नमः, सर्वे देवताभ्यो नमः। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
अनि ठाडो मोटो गर्नु।
देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विष्णु तमेश्वरि देवी चराचरस्य। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगवेदानुगम्यं वन्दे विष्णुभवहरं सर्वलोकैकनाथं। तमेव माता च पिता तमेव, तमेव बन्धुः सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। ओम गं गणपतये नमः, लम्बोदराय नमः, मूषकवाहनाय नमः, एकदन्ताय नमः, रिद्धि सिद्धिलय दैका गणेश मिकाभ्यो नमः। आफ्नो हात आफूले ढोग्ने अनि पर गणेशजीमा एउटा केमा राख्ने, यस यहाँ लाएर यसमा राख्ने, अनि उहाँको पनि ल्याएर त्यहाँ गणेशको त नरिवलमा राख्नु होला। हामी के गोत्र हो? काशी।
होइन नि, लासा नि।
लासा।
लासा हो, ठिक छ।
राईले त सबै लासा अरे।
लासा, ल ठिक छ। यसो हुन्छ, कसैले त काँस्य पनि लेख्छ कि सोधेको भने लासा हो।
हाम्रो लासा हो।
लु लु पानी समाउने यहाँ, यो औँठी लाउने सुनको एक तोलाको छ बनाइदिनु।
किराँती भाषा लासै हो।
यहाँ हो, यहाँ छ, यहाँ
शान्ति है।
होइन,
त्यो त लगाइराख्ने, यहाँ चाहिँ लाउनु।
कुन यसमा?
त्यही हो, त्यही बनाउनु। पानी समाउनु।
भर्खरै बनाएको एक तोलाकै।
एक तोलाको बनाइदिएछ, फेरि बोक्न सक्दैन कि यता
परालको होला, परालको एक
मागौँ।
मागो छ
तोला।
होइन हौ, काँस
यता पराउन पुष्प त यता कहाँ त्यस्तो हो। ल पानी समाउने यसरी समाएर
फुल जुम भयो त।
पानी समाउने।
ओम विष्णु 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 भन्ने। खोइ भने विष्णु विष्णु भन्ने, ओम विष्णु विष्णु भन्ने।
ओम विष्णु विष्णु विष्णु।
तिथि बारा कली कली पर्त यसरी समय राख्नु न।
यसो यसो पो गर न भने
ओम विष्णु विष्णु विष्णु।
ओम विष्णु विष्णु
सब
चुहाउनु न हो, त्यसरी चुहाउनु क्या।
विष्णु विष्णु भन्ने। तिथि बारा कली कली पर्त चरण भारवर्षे जम्बुद्वीपे आर्यन्द्र ते नेपाल देशे झापा मण्डल अन्तर्गत प्रदेश नम्बर 1 अन्तर्गत कमल गाउँपालिका वार्ड कति नम्बर यो?
यसो
5।
कम सङ्ख्या पञ्चम। के टोल यसलाई के भन्छ?
त्रिवेणी त
त्रिवेणी चोक अन्तर्गत आफ्नै गृहस्थले गृहमण्डले दीप कलश गणेश ब्रह्मा विष्णु प्रजापति पूर्वक पञ्चकलश सबै राख्ने। पञ्चकलश वर्ण
के
यो पनि
होइन, यो समय राख्नु, यसरी पानी समय राख्न।
त्यो निकाल्नु हुँदैन।
ए
पञ्चकलश वर्ण पोहोर गरेर बिर्सिनु भयो क्या हो? पञ्चकलश वर्णाभ्यो नमः।
बिर्सिहाल्छु त नि, अहिले गरेको त अहिले बिर्सिन्छु।
पञ्चकलश वर्ण सूर्य चन्द्र मङ्गल बुध बृहस्पति राहु शनि सङ्कट दशा शान्तिका निमित्तका विशेष गरेर अध्यय।
पोहोरको कुरा त।
के गोत्र अरे? लासा,
लासा
नसक्यो।
लासा गोत्र पण्डस्य। नाम के तपाईँको?
रासमाया,
अर्जिनल भन्नुपर्छ नाम आज।
रासमाया त मेरो ओरिजिनल।
हो राजमा।
प्रदीप भन्नु,
अब अनि प्रति भने यो के हो?
प्रदीप
यो रूपा भनेको
छोरा
जेठी छोरी
ज्येष्ठी पुत्री रूपा परिवार सब बुढो सुडो सबैको सम्झिने परिवार भने मैले पुत्र पुत्रादि सब परिवार।
सबैको नि, ज्वाइँहरूको सबै नाता नातिनीहरूको
यो सोनिया भनेको कुन माइली
सोनिया।
माइली
माइली
हो? सोनिया उसको परिवारै भने सब सोनिया परिवार पुत्र पुत्रादि श्रीमान सबैलाई। कला भनेको कुन बहिनी?
साइली
साइली
हो तृतीय कला नामी देवता सब परिवार दम्पति पुत्र पुत्रादि। अब तल्लो के हो? मिना के हो?
मिना
मिना।
मिना, मिना दशा सब
राई।
र
परिवार बाहिर गएर खाने, यहाँ होइन नि,
लु गौमुत आयो।
यहाँ खानु
यहाँ खानु हुँदैन।
यता यता
त्यो गौमुत हौ,
ए
ए गौमत यता हो, पुग्छ पुग्छ पुग्छ
बाहिर गएर खाने
बाहिर लगेर
ल ल
गौमुत बाहिर गएर खाने।
आपुङ्गाहरू बनायो।
अब प्रदीप भन्या
आपुङ्गा
प्रति भनेको मेरो जेठानी छोरा
आउँदैन बनाउनु, कसरी बनाउनु?
चामल यति भिजाउनु पर्छ।
जेठा छोरा। ओम प्रदीप कुमार सुदेश वा विदेश सुख शान्ति औषध धन प्राप्ति लक्ष्य प्राप्ति वैकुण्ठ लोक प्राप्ति।
आपुङ्गा पञ्च
यो कति प्रियाणी भनेको?
प्रिया,
क्रिया माइलीको छोरी
हो प्रियाणी
के अरे
क्रेजा।
क्रेजा, अर्नब।
क्रेजा अनि अर्णम सब परिवार सुख शान्ति ऐश्वर्य धन धन प्राप्ति लक्ष्य प्राप्ति अहम करिष्ये छोडिदिने।
लु जाऊ बाहिर जाऊ, बाहिर गएर खाऊ भने गौमुत।
अब एउटा दुना गाई गोदान राख्ने, गोदान गाई सिका सिकाउँ, तपाईँ सिकाउनु सिकाउँ।
ल ल
यहाँ एउटा गाई राख्ने, पैसा राखेर पानी समाउने।
ल गौदानमा पैसा राख्नु, पानी समाउने, अनि त्यो गौदान पुरै लगाइदिने
उहिले उहिले गाई धेरै हुन्थ्यो र दिन्थ्यो अरे, यो चाहिँ पाप प्रायश्चितको लागि नि।
दिन्थे।
ल मलाई चिया खुवाउँ है एकला।
जतिको इच्छाले गाई दिएको जस्तो दिनु पर्यो नि।
यसो दिनु सम्झेर दिउँ न, अब यसो राख। ओहो ओ मङ्गलमूर्ताय नमः, मङ्गलमूर्ताय नमः।
गाईको गाई है भनेर दिनु नि।
म चाहिँ यसो भन्न थालेँ, अब
पुरै
ल गाई
भनिहाल्नु हुँदैन। ल भुइँमा राख्ने, पूजा गर्ने पानीले चन्द्र यसो पूजा गर्ने, चन्द्रकलालाई पूजा गर्ने, कुस्कुटो पनि यसो राख्ने।
त्यहाँ पानीले पूजा गर्ने, चन्दनले थोरै थोरै यसो बरबर गर न।
खै त
ल यसो थोरै राख्ने, पानी समाउने यसरी दुनामा यसरी यसो दुनो लिएर यसरी समाउनु, भुइँमा राख्नु, यसो छु न, यहाँ यसो छुने हो गाईलाई।
ए ल
ओम विष्णु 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 भन्ने।
म त बिर्सिहाल्छु हौ।
ल ओम पूर्वचार्थ सङ्कल्प सिद्धिरस्तु अद्य लासा गोत्र पण्डस्य अस्मतः राजकुमारी नामी देव्याः अस्मतः सब परिवार पुत्र पुत्रादि सब परिवार सुख शान्ति धन प्राप्ति लक्ष्य प्राप्ति वैकुण्ठ लोक प्राप्ति निमित्तक रोग निवारण निमित्तक नौ ग्रह सूर्य चन्द्र मङ्गल बुध बृहस्पति राहु शनि सङ्कट शान्ति निमित्तक ब्रह्मा विष्णु प्रजापति पूजन पूर्वक पञ्चकलश वर्ण पूजन पूर्वक दीप कलश गणेश पूजन पूर्वक जोगी दान पूर्वक यथाशक्ति हवनादि कर्मण्य पठन पाठन पूर्वक गो अभावे लोष्ट सरस्वती देवता, गाई त होइन अभाव भन्नु पर्यो नि, गो अभावे लोष्ट सरस्वती देवता धनञ्जय गोत्र पण्डस्य गणेश प्रसाद शरण।
त्यो अक्षताले पनि पूजा गर्नु पर्छ।
हाम्रो धनञ्जय गोत्र हुन्छ, तपाईँको लासा भन्नुभयो नि त्यो गोत्र आफ्नो आफ्नो हुन्छ। धनञ्जय गोत्र पण्डस्य गणेश प्रसाद शरण ब्राह्मण धातु सृजा छोडिदिने। अब फुलले नमस्कार गर्ने गाईले सम्झेर यसो सम्झेर फुल यसो गर्नु न, कपिले सर्वदेवानां
गाई यसो
एउटै
गौ यहीँ राखिदिनु गाउँ यहाँ।
यसो राख न यहाँ।
अब एउटा डलर राख्नु बासो, यो माउ भएपछि बासो दान गर्नु पर्यो नि। यहाँ डलर राख्नु, दान प्रतिष्ठा भन्छ यसलाई।
डोलरले दुना पनि कस्तो दुखिया दुना हौ।
यहाँ राख्नु भइहाल्छ। यहाँ राख्ने, यसो पूजा गर्नु।
ठुलो दुना थिएन नि।
अब त्यो भुइँमा हजुर
पूजा गर्नु, पानी समाउने। पूर्वचार सकल सिद्धिरस्तु हो। अझ राजमाया नामी देवदाया दान प्रतिष्ठा तुभ्यम सम्प्रदे छोडिदिने। एकखेप टिको लाग्छ मलाई, एकखेप मात्रै यो ओल्लो एकखेपै जुठो हुन्छ, फेरि देउतादेखि मुनिका मात्रै हामी हो। एकखेपलाई चाहिँ निकालेर यसले त्यो उहीँ राख्नु यसो देखाउनु।
अर्कोले आमा अर्कोले।
नमो ब्रह्मया देवाय, यसो हात पखाल्ने यता एउटा भाँडा ल्याइदिनु एउटा
भाँडा ल्याउ न हौ।
ओए भाँडाले त एउटा।
यसो पखाल्नु।
लु न गर्न त अलिकति त।